नमस्कार, म प्रकाश पौडेल तपाईहरुलाई स्वागत गर्न चाहन्छु इनसाइड एक्सप्लेनरमा। निषेधको लागि निषेध, निषेधको लागि निषेध, यो बोली हो एमाले नेता एवं सांसद गोकुल बास्कोटाको। हालैमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा सदस्यता नवीकरण गरेसँगै भइरहेको हलचल यो राजनीतिमा अत्यन्त सुनिएको छ। हामीलाई लाग्छ पूर्व राष्ट्रपति सम्मानित व्यक्तित्व जो राजनीतिमा फर्किनुहुन्न होला, तर उहाँले हालैमा दिएको इन्टरभ्यूमा पनि भन्नुभएको छ, मेरो लक्ष्य एमालेको अध्यक्ष बन्नु हो। यता महासचिव शङ्कर पोखरेलले भावी नेतृत्वको विषयमा कुरा नगर्नु भनेर आन्तरिक रूपमा सर्कुलर नै जारी गर्नुभएको छ। यस विषयमा कुरा गर्न जाँदैछु। म प्रकाश पौडेल स्वागत गर्न चाहन्छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जब राजनीतिमा आउँछु भन्ने चर्चा चल्न थाल्यो तब केपी ओलीको होस उड्न थाल्यो। यसमा कुनैको सन्देह छैन। निसङ्कोच रूपमा भन्ने हो भने एमालेमा असन्तुष्ट रहेका नेताहरूको लागि यो त वरदानै साबित भएको छ विद्यादेवी भण्डारीको आवागमनले। विद्यादेवी भण्डारी नेपाली राजनीतिमा नचिनिएको नाम होइन, सम्मानित पूर्व राष्ट्रपति पनि हुनुहुन्छ अनि जननेता मदन भण्डारीको विरासतबाट आउनुभएको विद्यादेवी भण्डारीको एमालेमा कम्ब्याक अब कस्तो हुनेछ त्यो त भोलिको दिनमा थाहा हुने नै छ। तर आजको यस विषयवस्तुले राजनीतिलाई एकदमै तताएको छ र ध्रुवीकरणको सम्भावना बढेको छ। गुट उपगुटमा एमाले अगाडि बढ्ने सम्भावना पनि देखिएको छ। उहाँले सिधै भन्नुभएको छ, मेरो एमालेमा आउनुको उद्देश्य एमालेको अध्यक्ष बन्नु हो र शक्तिशाली पार्टी एमाले बनाउने हो। उता एमालेबाट फुटेर गएको एकीकृत समाजवादी पनि विद्या आएको खण्डमा वाम एकताको आवाजलाई अगाडि बढाएको छ भने यता नेकपा माओवादी केन्द्र पनि वाम एकतामा नजाला भन्न सकिँदैन। यदि विद्यादेवी भण्डारीले राम्रोसँग सबैलाई गोलबद्ध एवं एकीकृत गर्न सकिन् भने एमालेमा उनले आफ्नो नेतृत्व पल्टाउन सक्नेछन् र आगामी दिनमा यदि सर्वसम्मत नभएको खण्डमा विद्याले केपी ओली विरुद्ध चुनाव लड्न सक्ने सम्भावना पनि बढ्दै गएको छ। भले विधान महाधिवेशनभन्दा अगाडि नै उनलाई निस्तेज पार्ने प्रयत्न पनि उनका विरोधीहरूले गरिरहेका छन्। एमाले महासचिव जस्तो व्यक्तित्व शङ्कर पोखरेलले त जनवर्गीय सङ्गठनहरूलाई सर्कुलर नै जारी गर्नुभएको छ कि नेतृत्वको विषयमा यो कुरा गर्ने उपयुक्त कुरा होइन र यो समय पनि होइन, यस विषयमा कुरा नगर्नु भनेर। अब सायद त्यसैले होला गोकुल बास्कोटाले भन्दैछन् निषेधका लागि निषेध नगरौँ। हेरौँ अब केपी ओली र विद्यादेवी भण्डारी बीचको यो लडाइँमा कसले जित्ने हो, कसले बाजी मार्ने हो अनि त्यसपछि कुन कुन नेताहरू कतापट्टि ध्रुवीकृत हुने हुन्। हुन त एमाले उपाध्यक्ष ईश्वर पोखरेल त खुलेरै विद्यादेवी भण्डारीकोमा लागेका छन्। अब विष्णु पौडेल अझै पनि खुलेका छैनन्। अब अन्य नेताहरू को कता खुल्ने हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ। यसरी नै हेर्ने हो भने अब एमालेमा पनि गुटको लडाइँ अझ सशक्त भएर जानेछ र विद्यादेवी आएको खण्डमा एकीकृत समाजवादी एमालेमा जान पनि सक्छ अथवा एकीकरण हुन पनि सक्छ भन्ने ठम्याइ पनि अहिले राजनीतिक विश्लेषकहरूले गरिरहेका छन्। आम जनतालाई लाग्छ कि कम्युनिस्टहरू जुट्नभन्दा फुट्न बढी जानेका छन्, तर त्यस्तो त नहोस् र त्यो हुने पनि छैन होला एमालेमा। तर केपी ओलीको त्यो सर्वस्व, केपी ओलीको त्यो सर्वसम्मत, केपी ओलीको त्यो व्हिप, केपी ओलीको त्यो एउटा कडापनलाई चुनौती दिन भने विद्यादेवी भण्डारी अगाडि आएकी छन्। उनको साथमा लागेर अब अन्य नेताहरू पनि उनको समर्थनमा खुल्ने पक्का पक्की छ। हेरौँ भोलिको दिनमा के कस्तो हुने हो र कसरी अगाडि बढ्ने हो त्यो त भविष्यले नै देखाउनेछ। तर आजको मितिमा अहिलेको समयमा उता सत्ता साझेदार नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा समेत विद्या विरुद्ध केपी ओलीलाई उस्काउनुमा केही न केही कुरा त्यहाँ छ र हुनेछ भन्ने कुरो मलाई लागिरहेको छ। हेर्दै जाउँ यो राजनीति कहाँसम्म पुग्ने हो र कसको भविष्य कस्तो हुने हो त्यो भविष्यले नै निर्माण गर्नेछ। तर अहिलेको अवस्थामा विद्यादेवी भण्डारीको कमब्याकले नेकपा एमालेमा हलचल मचाएकै छ। कुन नेता कता ध्रुवीकृत हुने हुन् र कुन नेता कता जाने हुन् भन्ने कुरा देखिन अब थालिएको छ र उकुस मुकुस भएर रहेका असन्तुष्ट एमालेका नेताहरू विद्या भण्डारीको आवागमनले खुसी र हर्षित पनि छन्। अब यसको निचोड त महाधिवेशनले नै लगाउनेछ। त्योभन्दा अगाडिको विधान महाधिवेशनले कस्तो नीति लिने हो, या त विद्या भण्डारीलाई निश्चय नै पार्ने हो या त विद्या भण्डारीलाई खुल्ला छोड्ने हो, त्यो भने हेर्न नै बाँकी छ। यदि विद्या भण्डारीलाई विधानबाटै रोक्ने प्रयास गरियो भने उनले आफ्नो समर्थनको कुनै व्यक्तिलाई अध्यक्षको रूपमा अगाडि सार्ने पक्का पक्की छ र अब उनी पछि हट्नेवाला पनि छैनन्। त्यसकारण पनि नेकपा एमालेमा देखेको यो हलचलले काङ्ग्रेसलाई पनि छोएको छ र काङ्ग्रेस सभापति स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई त किन हो लोभ गर्नुभएको भन्न समेत भ्याएछन्। हेरौँ नेपालमा कुन नेता कति लोभी छन् र को कसले लोभ गरे, त्यो त सबै जनतालाई छर्लङ्ग नै छ। अब आजको विषयवस्तु थियो जुन विद्यादेवी भण्डारीको आवागमनले ल्याएको हलचल। यस विषयवस्तुबाट म आज बिदा हुन चाहन्छु। नमस्कार। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब एवं सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद। Thank you so much.